सम्पूर्णमा नमस्कार। 17औं आयुर्वेद सम्भाषणमा हार्दिक स्वागत छ। र आजको मेरो टपिक चाहिँ how laxative works in Ayurveda, आयुर्वेदमा चाहिँ ल्याक्जेटिभ चाहिँ कसरी काम गर्छ भन्ने विषयमा सम्भाषण रहेको छ। र यसमा चाहिँ पहिला सुरुमा चाहिँ म ल्याक्जेटिभ भनेको के हो, यसको मोडर्नमा कसरी यसको फङ्सन मेकानिजम कस्तो छ त्यसको बारेमा भन्छु र त्यसपछि चाहिँ आयुर्वेदमा के छ, कसरी काम गर्छ, दोषको अवस्था त्रिदोषहरूलाई कसरी गर्छ भन्ने कुरा चाहिँ म व्याख्या गर्छु। सुरुमा ल्याक्जेटिभ भनेको चाहिँ drug or medicine tending to stimulate or facilitate evacuation of bowel, जसले चाहिँ बाउललाई चाहिँ लुजन गराउँछ र बाउल मुभमेन्टलाई बढाउँछ, दिशाहरूलाई चाहिँ सजिलोसँग सहज गराउँछ। ती औषधिहरू अथवा ड्रग्स मेडिसिन जति पनि छ त्यसलाई चाहिँ ल्याक्जेटिभ भनिन्छ होइन। ल्याक्जेटिभले चाहिँ नर्मल्ली चाहिँ फुल्ली फर्मड फेकल म्याटरहरू हुन्छ, कम्प्लिटली जसै शरीरमा बनिसकेका हुन्छ दिशा फेकल म्याटरहरू, त्यसलाई चाहिँ इजी पास गराइदिने, इभ्याकुएसन गराउनको चाहिँ हेल्प गर्ने काम भयो होइन। माइल्डर इफेक्ट हुन्छ ल्याक्जेटिभहरू। अर्को यस्तै टर्म छ एउटा पर्गेटिभ भन्ने हुन्छ होइन। पर्गेटिभ भनेको चाहिँ जुन ल्याक्जेटिभले चाहिँ माइल्ड अनुसार काम गर्ने भयो, माइल्ड इफेक्ट हुन्छ। पर्गेटिभको चाहिँ evacuation of entire colon often with unformed watery stool। यसले चाहिँ ल्याक्जेटिभले चाहिँ फर्म भएको स्टुलहरूलाई मात्रै इभ्याकुएसन इजी गरिदिने भयो, तर पर्गेटिभ भनेको चाहिँ एकदमै खलासै गरिदिने भनौँ न, एकदम स्ट्रङ इफेक्ट पनि हुन्छ। र यसले चाहिँ अनफर्म छ भने पनि यदि रहेको छ कोलोनहरूमा रहेको छ भने त्यस्तो स्टुलहरूलाई चाहिँ अथवा वाटरी फर्ममा जुन फर्ममा पनि यसले चाहिँ गरिदिन्छ, इभ्याकुएसन गर्छ होइन। मेकानिजम नर्मल्ली मेकानिजम ल्याक्जेटिभको मेकानिजम भनेको चाहिँ कस्तो छ भने विभिन्न तरिकाबाट हुन्छ, यिनीहरूको पनि डिफ्रेन्ट तरिका 3-4वटा मेकानिजमहरू छ। जस्तै एउटा चाहिँ नर्मल्ली जुन ल्याक्टुलोजहरू युज भइरहेको हुन्छ उतातिर, लिभोल्याक्स ल्याक्टुलोजहरू, त्यो चाहिँ अहिले हाम्रो चाहिँ जुनियर इन्टर्नमा टिचिङमा पोस्टिङ छ, अनि त्यसमा चाहिँ अहिले सर्जरीमा पोस्टिङ छ। त्यसमा चाहिँ म्याक्सिमम् अब पाइल्स फिस्टुलाहरू अनि कन्स्टिपेसनहरूको बिरामीहरू, धेरै बिरामीहरू त्यहाँ पनि आउनुहुन्छ। अनि त्यहाँ आएकोमा चाहिँ डक्टरहरूले चाहिँ ल्याक्टुलोजहरू प्रिस्क्राइब गर्नुहुन्छ स्टुल लुज गर्नको लागि। र त्यसले चाहिँ नर्मली कसरी काम गर्छ भने यो चाहिँ नर्मली ठ्याक्कै एब्जर्ब हुँदैन ल्याक्जेटिभ जुन ल्याक्टुलोजहरू भयो यिनीहरू, यसमा चाहिँ ग्यालेक्टोज र फ्रुक्टोज मिलाएर बनाएको हुँदो रहेछ। यो चाहिँ कस्तो गर्छ भने जुन इन्टेस्टाइनको लुमेन हुन्छ, खाली ठाउँ हुन्छ, त्योबाट चाहिँ वाटर चाहिँ ड्र गर्छ, तान्छ, अनि तानेर चाहिँ जुन अस्मोसिस इन्क्रिज गराउँदो रहेछ अस्मोसिसले गर्दा, अनि वाटर कन्टेन्ट जुन स्टुलमा हुन्छ त्यसमा चाहिँ वाटर कन्टेन्ट बढाइदिने भयो। र जुन पेरिस्टाल्सिस मुभमेन्ट हुन्छ, पेरिस्टाल्सिस भने जसले इन्टेस्टाइनमा हुने पेरिस्टाल्सिस मुभमेन्ट भयो, त्यो मुभमेन्टलाई चाहिँ स्टिमुलेट गरिदिएर अनि त्यहाँबाट दिशा चाहिँ सजिलोसँग बाहिर निस्किँदो रहेछ। अस्मोटिक ल्याक्जेटिभहरू तिनीहरू भयो। अनि अर्को चाहिँ बल्क फर्मिङ ल्याक्जेटिभ भन्ने हुँदो रहेछ, मिथाइल सेलुलोजहरू युज गर्छ। त्यसमा चाहिँ त्यही वाटर एब्जर्प्सन नै गर्ने हो, वाटर एब्जर्ब गर्छ र त्यसले गर्दा चाहिँ बल्की स्टुल बल्की अनि सफ्ट बनाइदिन्छ र अनि त्यसले इजी पास हुन्छ। अनि अर्को चाहिँ स्टिमुलेन्ट ल्याक्जेटिभ भन्ने हुन्छ। यो चाहिँ कस्तो टाइपको भन्दाखेरि चाहिँ डाइरेक्ट जुन आन्द्रातिर जुन मलद्वारमा भएको नसाहरू हुन्छ त्यसमा डाइरेक्ट काम गर्ने, directly stimulate the enteric nerve and the smooth muscle to enhance the motility and may also increase the secretion of water and electrolyte. Electrolyte र वाटरको सेक्रेसन पनि बढाइदिने भयो अनि त्यो खाएपछि। अनि डाइरेक्ट जुन इन्टेरिक नर्भ हुन्छ मसलहरूमा नर्भमा चाहिँ सप्लाई डाइरेक्ट गरिदिन्छ, त्यसले गर्दा चाहिँ ट्रिगर रिदमिक कन्ट्र्याक्सन, जुन कन्ट्र्याक्सन भएपछि बल पास हुनको लागि नै इन्टेस्टाइनमा छ, रेक्टममा छ, मलद्वारमा छ, मलद्वारबाट एकैचोटि भत्तै आउँदैन नि त, स्पिङ्क्टर हुन्छ, नर्भहरू सप्लाई हुन्छ, त्यसले रिदमिक कन्ट्र्याक्सन थिचिनु नै पऱ्यो, रिल्याक्स हुनु पऱ्यो, थिचिनु पऱ्यो, त्यो भएपछि बिस्तारै दिशा निस्किन्छ नि, हो त्यसमा चाहिँ डाइरेक्ट काम गर्ने भयो होइन, त्यसरी भयो। अर्को लुब्रिकेन्ट टाइपको ल्याक्जेटिभ हुन्छ, त्यसले चाहिँ स्टुललाई कोट गरिदिन्छ, स्लिपरी जस्तो बनाउँछ, चिल्लो बनाइदिन्छ, त्यो भएपछि इजिली पास हुन्छ। अब यसको युजले गर्दा चाहिँ के के ड्रब्याक्स छ यस्तो युजले गर्दा, कन्टिन्युस युज गर्दा, एउटा चाहिँ अर्को डिपेन्डेन्सी रिस्क, मतलब त्यो ल्याक्जेटिभ नखाइकन दिशै पास नहुने, जुन स्टिमुलेन्ट जस्तो टाइपको भयो, डाइरेक्ट नर्भमा इफेक्ट गर्ने टाइपको त्यो ल्याक्जेटिभ दियो भने अब अर्कोचोटि दिशा नै नर्मल तरिकाले दिशै नहुने, त्यो औषधि नै खानुपर्ने, त्यो डिपेन्डेन्सी हुन्छ, त्यो नखाइसम्म दिशा नगर्ने। अनि अर्को इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुन्छ, शरीरमा जुन पानी नुनको मात्रा हुन्छ त्यसमा चाहिँ ब्यालेन्स हुँदैन, इलेक्ट्रोलाइटको इम्ब्यालेन्स हुन्छ लङ टर्म एक्सेसिभ युज गऱ्यो भने। र एब्डोमेनमा चाहिँ डिस्कम्फर्ट हुने, क्राम्पिङ हुने, पेटहरू दुख्ने त्यस्तो हुन्छ। अनि त्यसै गरी न्युट्रिसनहरूको नि एब्जर्प्सनमा राम्रो हुँदैन, माल एब्जर्प्सन हुन्छ। यस्तो खालको चाहिँ मोडर्नमा चाहिँ युज हुने ल्याक्जेटिभहरूको मेकानिजम प्लस यसको ड्रब्याक्स पनि यस्तो छन्। आजको मेन टपिक भनेको चाहिँ मेरो आयुर्वेदमा चाहिँ ल्याक्जेटिभ। ल्याक्जेटिभ मिनिङ भनेको चाहिँ वातको अनुलोमन, यहाँ दुई तिनवटा टर्महरू छ। त्यो चाहिँ दिशालाई चाहिँ सजिलो सहज गराउने, हाम्रो शरीरमा जुन त्रिदोष हुन्छ त्रिदोषमध्ये वातदोष प्रधान हुन्छ। वातदोषले चाहिँ जति पनि मुभमेन्ट हुन्छ शरीरमा, मुभमेन्टदेखि लिएर सेक्रेसन गराउनेदेखि लिएर सब कुरामा चाहिँ वातको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। र यो जुन दिशा पास गराउने कुरा भयो, मल उत्सर्ग गराउने कुरामा पनि भयो, त्यो चाहिँ वायुको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। र त्यसमा पनि अपान वायुको चाहिँ एकदमै महत्त्वपूर्ण रोल हुन्छ। यसमा चाहिँ सुरुमा हाम्रो एउटा रेफरेन्स छ, अष्टाङ्ग हृदय सूत्र स्थानको 5 नम्बरको 76, 5 अध्यायको 76 नम्बर श्लोकमा सर्वाङ्ग सुन्दरी टीकामा छ। सर्वाङ्ग सुन्दरी टीकामा चाहिँ के भनेको छ भने वातको अनुलोमन, वात अनुलोमनको यहाँ डेफिनेसन दिएको छ। मार्ग अन्तरेभ्य तम आनीय सो मार्ग प्रतिपन्न तत् वातानुलोमन भनेको छ। यो भनेको चाहिँ प्राकृत मार्गबाट जुन मार्ग अन्तरेभ्य भनेको अन्ततिर गएको जुन मार्गबाट आफ्नो वातको प्राकृत मार्ग हुन्छ। अब जस्तै अपान वायुको मार्ग भनेको मलद्वारबाट बाहिर निस्किनु पर्ने हो, अथवा मूत्र मार्गबाट त्यो वायुले मूत्र मार्गबाट निस्किन्छ होइन, पिसाब निस्किने। त्यस्तै गरी प्राकृत मार्गमा छ त्योबाट अन्तरेभ्य अन्य मार्गमा गएको वातलाई चाहिँ तम आनीय भनेको तानेर चाहिँ सो मार्ग प्रतिपन्न करोति, सो मार्गमा अन्य मार्गमा गइरहेको छ वायुको प्रतिलोम गति अथवा विभिन्न ऊ हुन्छ, त्यो मार्गमा गएकोलाई चाहिँ तानेर आफ्नो मार्गमा सो मार्गमा ल्याएर अनि प्रतिपन्न करोति तत् वातानुलोमन, आफ्नो मार्गमा ल्याएर चाहिँ अनुलोमन गराउँछ, आफ्नो सो मार्गमा हिँड फ्लो अथवा गराउँछ, त्यसलाई चाहिँ वातानुलोमन भनिन्छ। यो वातानुलोमन राम्रोसँग प्रोपर भइसकेपछि मात्रै दिशा पिसाब जति पनि ऊ छ त्यो चाहिँ इजिली पास हुन्छ, त्यो चाहिँ ऊ छ होइन। त्यसै गरी अर्को सारङ्गधर, यसमा त छैन होला, सारङ्गधरको प्रथम खण्डको फोर्थ च्याप्टरमा के भनेको छ भने कृत्वा पाकम मलानम यद भित्वा बन्धम अधो नयत तच्च अनुलोमनम ज्ञेयम यथा प्रोक्त हरितकी भनेर भनेको छ। यो भनेको चाहिँ के हो भने जस्तै मललाई चाहिँ पाक गरेर, पाक भएको गरेर चाहिँ यद भित्वा बन्धम अधो नयत, जुन विबन्ध बन्ध भएको हुन्छ, रोकिएको हुन्छ, त्यो मलहरूलाई चाहिँ भित्वा भनेको चाहिँ नर्मली फोरेर अथवा त्यसलाई निकालेर उ गरेर, अनि अधो नयत भनेको चाहिँ अधो मार्गबाट चाहिँ त्यसलाई चाहिँ निकाल्ने द्रव्यहरू जति छन् त्यसलाई चाहिँ अनुलोमन द्रव्य पनि भनेर भनेको छ होइन। अनुलोमन काम गर्ने भएको कारणले गर्दा त्यसलाई अनुलोमन भनेको छ। त्यस्तै गरी अर्को अनुलोमन भयो। त्यसै गरी अर्को सुश्रुत सूत्र स्थानको 46 अध्यायको 316 नम्बर श्लोकमा दलनको टीका 46 अध्याय 316 नम्बरको यसमा के भनेको छ भने वातानुलोमनम मार्ग आवृत्त वातस्य स्रोत शुद्धिकरत्यन प्रवर्तन भनेर भनेको छ। नर्मल्ली यदि वातको 316 46 को 316 मा यसले चाहिँ मार्गमा भएको अवरोध भएको वात अवरोध भएको छ भने स्रोत शुद्धि गरिसकेपछि चाहिँ वातलाई चाहिँ अनुलोमन हुन्छ अथवा प्रवाह गर्न ठिक हुन्छ। वातको अनुलोमन गर्नको लागि चाहिँ मार्गको चाहिँ शुद्धि हुनुपर्छ, स्रोतस हुन्छ, स्रोतसको चाहिँ शुद्धि हुनु पर्यो अथवा स्रोत मुखको चाहिँ विशोधन पनि भनेर छ, अहिले अरू उमा नै आएको छ। त्यसको चाहिँ शुद्धि भयो भने मात्रै वायुको चाहिँ अनुलोमन हुन्छ, मतलब त्यसको चाहिँ फ्लो हुन्छ भनेर चाहिँ भनेको छ। त्यसै गरी अर्को अष्टाङ्ग हृदयको चिकित्सा स्थानको 22 नम्बरको अध्यायमा लानु, अनि त्यसमा 66 67 श्लोकमा पनि यो वात शोणित चिकित्सामा भनेको छ। यसमा चाहिँ वात अनुलोमन कसरी गराउने अथवा वात अनुलोमन गर्दा चाहिँ मतलब कुन वायु चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरामा छ। यसमा चाहिँ अपानेतु आवृत्ते सर्वम दीपनम ग्राही भेषजम अनि वातानुलोमनम कार्य मूत्राशय विशोधनम। यो चाहिँ मूत्राशयको उमा भनेको छ 66 नम्बर 67 नम्बरको श्लोकमा 22 को 66 67 मा। यसमा चाहिँ अपान वायु आवृत के अरे अवरुद्ध भयो भने, आवृत भयो भने चाहिँ सर्वदीपनम ग्राही भेषजम, भनेको सबै दीपन पाचन, दीपन अथवा ग्राही गर्नको साथै चाहिँ वातको अनुलोमन गर्नुपर्छ भनेर चाहिँ, जस्तै अपान वायुको चाहिँ ऊ भयो भने मतलब वात अनुलोमन नर्मल्ली यो ल्याक्जेटिभहरूको काममा अथवा जति पनि हाम्रो मूत्राशय अथवा मलहरूको शोधन गर्ने क्रममा चाहिँ अपान वायुको चाहिँ इम्पोर्टेन्ट हुन्छ। अपान वायुले चाहिँ वातको अनुलोमन गराउँछ, त्योबाट मूत्र होस् अथवा मल होस् त्यसको शोधन गर्नको लागि चाहिँ त्यो वात अनुलोमन कार्य पनि गर्नुपर्छ। अपान यदि आवृत भएछ भने वात अनुलोमन रोकिन्छ भनेर भनेको छ। अनि त्यस्तै गरी हुन त यसमा गर्नु परेन, विष्टम्भ जित वात अनुलोमन भनेको छ। अर्को जुन अष्टाङ्ग हृदय त्यो निकाल्नु पर्दैन, म यतिकै भन्छु। अष्टाङ्ग हृदय सूत्रको 5 अध्यायको 35 नम्बर श्लोकमा आयुर्वेद रसायन टीकामा व्याख्या गरेको छ कि विष्टम्भ जित भनेको चाहिँ वात अनुलोमन हो। विष्टम्भ भनेको जुन रोकिएको छ त्यसलाई जित्नु भनेको वात अनुलोमन हो भनेर चाहिँ भनेको छ। अनि त्यस्तै गरी यसमा सुश्रुतको चिकित्सा स्थानको दोस्रो अध्यायको 63 नम्बर श्लोकमा नि डलनको निबन्ध सङ्ग्रहको व्याख्यामा छ। यसमा नि पुरिस मार्दवम वातानुलोमनम च भनेको छ। भनेको पुरुषलाई चाहिँ मार्दव अथवा त्यसलाई चाहिँ सफ्ट जस्तो बनाउने त्यो पनि वातानुलोमन। जति अघि ल्याक्जेटिभमा भनेको थियो, ल्याक्जेटिभ भनेको स्टुललाई पहिला वाटर कन्टेन्ट तान्ने अनि त्यहाँबाट अलिक गिलो बनाउने, सफ्ट बनाएपछि अनि त्यहाँबाट दिशा जान्छ। हाम्रोमा पनि त्यस्तै के छ भने पुरुष मार्दवम हुनु पर्यो। वातानुलोमन हुनको लागि पुरुष चाहिँ मार्दवम अथवा त्यसको नरम अथवा सफ्ट हुनु पर्यो। त्यो भएपछि चाहिँ त्यो इजिली पास हुन्छ, वातको अनुलोमन हुन्छ। अथवा पुरुष पनि रोकेको छ, विबन्ध कन्स्टिपेसनहरू छ भने त्यसले चाहिँ सहजै गराउँछ भनेर भनेको छ। अघि जुन हामीले त्यही वात अनुलोमनमै नै हरितकी भनेर नि युज गरेको थियौँ होइन, हरितकीको कुरा पनि आएको थियो। जुन हरितकीले पोक्त यथा हरितकी जुन सारगन धर्म नि भनेको छ होइन, मलहरूलाई चाहिँ विबन्ध भएको छ भने त्यसलाई चाहिँ हटाउने, जति पनि बाहिर निकल्छ अधमार्गबाट भने त्यसलाई चाहिँ अनुलोमन कार्य भनिन्छ। जस्तै हरितकीहरू भयो, जस्तै हरितकी अथवा हर्रोहरू भयो, सौफहरू भयो, त्रिफलाहरू भयो होइन, जिरकहरू भयो, हिङ्गुहरू भयो, जति यति द्रव्यहरू अथवा अन्य द्रव्यहरू छन् जति तिनीहरूले चाहिँ वातको चाहिँ अनुलोमन गर्छ। मतलब इजिली चाहिँ मलहरू अथवा त्यसलाई चाहिँ निसरण गर्ने अथवा त्यसलाई चाहिँ बाहिर निकाल्ने काम गर्छ, वात अनुलोमन भयो होइन। त्यसै गरी अर्को चाहिँ चरककै चिकित्सा स्थानको 28 जुन वात के रोग उमा छ, 28 अध्यायको 244 नम्बरमा नि के भनेको छ भने वातानुलोमनम यच्च पक्वाशय विशोधनम भनेको छ। पक्वाशयको विशोधन गरेपछि चाहिँ वातको अनुलोमन हुन्छ भनेको छ। पक्वाशयको शोधन गर्न पर्यो होइन, मतलब पक्वाशय अथवा जति पनि जुन अधो स्रोतसहरू हुन्छ त्यसको शोधन गरेपछि पक्वाशय अथवा त्यो आशय हुन्छ पक्वाशयको शोधन गरेपछि वातको पनि अनुलोमन हुन्छ भनेर चाहिँ भनेको छ। त्यसै गरी वात अनुलोमन जस्तै हामीले जस्तै वात अनुलोमन यिनीहरू जति पनि द्रव्यहरू भयो त्यो भनेको चाहिँ स्टुलहरू जति पनि दिशाहरू हुन्छ त्यसलाई चाहिँ अलिक सफ्ट बनाइदिने र इजिली पास गराइदिने भयो। त्यस्तै अरू टर्महरू छ, एउटा दुईवटा टर्म छ, एउटा संश्रण भन्ने छ, श्रमसन, अर्को चाहिँ भेदन भन्ने छ होइन। श्रमसन भनेको चाहिँ नर्मली सुख विरेचन जस्तो टाइपलाई नै भनेको छ। यसमा के छ भने यो चाहिँ सारङ्गधरको प्रथम खण्डको चौथो अध्यायमा छ। संश्रण भनेको चाहिँ पक्तव्यम यद अपक्तो वैव श्लिष्ट कोष्ठे मलादिकम नयति अध संश्रणम तत् यथा स्यात् कृतमालक भनेर भनेको छ। यसमा चाहिँ के हो भने पक्तव्य पकाउन अथवा योग्य टाइपको अथवा पाक हुँदै गरेको, यत पक्तव्य भनेको पाक हुँदै गरेको जुन छ त्यसलाई चाहिँ श्लिष्ट कोष्ठे मलाधिकम, जुन श्लिष्ट भनेको चाहिँ टाँसिएको, कोष्ठमा चाहिँ मल आदि टाँसिएको छ जुन हामीले आहार सेवन गर्छौँ तिनीहरू चाहिँ यदि पाक भइरहेको छ होइन, अथवा पाक भइसकेको अथवा पाक हुँदै गरेको त्यस्तो छ, अनि कोष्ठहरूमा श्लिष्ट भनेको टाँसिएको छ र आदि मलहरूलाई चाहिँ नयति अध, नयति भनेको लैजाने, नयति अध तल मार्गमा लैजाने प्रोसेस जुन काम हो त्यसलाई चाहिँ संश्रण भनिन्छ। भनेपछि टाँसिएको मलहरू छ भने टाँसेको मललाई चाहिँ तानेर अथवा लैजाने जुन अधमार्गबाट मलद्वारबाट बाहिर निकाल्ने प्रोसेस भनेको चाहिँ संश्रण श्रमसन भयो। यसलाई चाहिँ सुख विरेचन पनि भनिन्छ। जस्तै कृतमालक, कृतमालक भनेको चाहिँ राजवृक्ष भन्छ होइन, राजवृक्ष अथवा स्वर्णाक्षरी तिनीहरू भयो, त्यसले चाहिँ श्रमसन गर्ने भयो होइन। त्यसै गरी अर्को एउटा भेदन भन्ने छ।
भेदन भनेको चाहिँ के छ भने यही सारङ्गधरकै प्रथम खण्डमै चौथो अध्यायमा छ। भेदन भनेको चाहिँ कस्तो हो भने मलादिकम अबद्धम च बद्धम वा पिण्डितम मलै भित्वा अध पातयति तत् भेदनम कटुकी यथा भनेर भनेको छ। यो चाहिँ मलादिकम अबद्धम च बद्धम वा भनेको छ। अबद्ध भनेको राम्रोसँग फर्म नभएको, अनि बद्धम भनेको चाहिँ फर्म टाइपको अथवा एउटा भनौँ न त्यो दुइटै मलहरूलाई चाहिँ पिण्डित मलै, पिण्डित रूपमा पिण्ड फर्ममा छ होइन, एउटा त्यस्तो पिण्ड फर्ममा छ भने त्यस्तोलाई चाहिँ भित्वा, भित्वा भनेको फोरेर, त्यसलाई चाहिँ भेदन, नामै भेदन छ, भेदन भनेपछि फोरेर जति पनि मलहरू छ फर्म एकदम हार्डली भएर कन्स्टिपेटेड भएर बसेको छ, जुन गोटा गोटा पर्ने भन्छ नि त्यस्तोवाला छ अथवा त्यस्तो नफर्म भएकै छ, त्यस्तोलाई चाहिँ फोरेर भित्वा फोरेर अध पातयति, पात भनेको तल झर्ने पतन हुने भनौँ न, अध भनेको चाहिँ तल अध मार्गबाट मलद्वारबाट चाहिँ बाहिर निकाल्ने, त्यस्तोलाई चाहिँ भेदन भनेर भनिन्छ। जस्तै कटुकी कुटकीहरू, कटुकी अथवा कुटकीहरू जति पनि भयो, अनि त्यस्तै गरी त्यो स्नुई छिरहरू भयो, अनि त्यस्तो द्रव्यहरूले चाहिँ त्यस्तो मलहरूलाई चाहिँ अबद्ध छ बद्ध छ जस्तोमा चाहिँ एकदमै फोडेर, जस्तै यो चाहिँ तीक्ष्ण विरेचनसँग उ गर्न सक्यो, जति पनि तीक्ष्ण टाइपको विरेचन हुन्छ, विरेचन भनेको तलबाट रेचन हुने मलहरू, त्यो चाहिँ एकदमै तीक्ष्ण तरिकाले गर्ने काम भनेको चाहिँ भेदन भनेर भयो। अब यसरी चाहिँ हामीले चाहिँ नर्मल्ली के भयो भने हाम्रो ल्याक्जेटिभहरू, आयुर्वेदमा ल्याक्जेटिभ सुरुमा भनेको जति पनि द्रव्यहरू छ त्यसले चाहिँ दोषहरू, अब सुरुमा त दोष अपान वायु वात दोष प्रधान भयो, त्यसमा पनि अपान वायु, अपान वायुको जुन प्राकृत बाटो हुन्छ अनुलोमन गराउने त्यो काम गर्न पर्यो। जति पनि यदि मलहरू अपक्व अथवा आमहरू छ कुनै फर्ममा छ भने त्यसलाई पक्व, त्यसलाई पकाउनु नि पर्यो, अनि त्यही अनुसारले काम गर्ने भयो वातानुलोमन। तर भेदनहरू रेचनहरू जति तीक्ष्ण टाइपको छ तिनीहरूले त अपक्व पक्व जुनलाई पनि बाहिर निकाल्न सक्छ, त्यस्तो हुन्छ। र यसमा चाहिँ अपान वायु यही अष्टाङ्ग हृदयमा पनि यो सकृत निष्क्रमण क्रिया भने चाहिँ अपान वायुको मुख्य कर्म पनि भयो होइन। सकृत शुक्र आदि जति पनि शुक्र मूत्र पुरिस अथवा सकृत जति पनि छ त्यसको निष्क्रमण भनेको बाहिर निकाल्ने क्रिया चाहिँ अपान वायुले गर्छ। र यो अपान वायुकै राम्रोसँग अनुलोमन भयो, मतलब आफ्नो सो मार्गमा चाहिँ फ्लो भयो भने चाहिँ त्यसले चाहिँ दिशाहरूलाई चाहिँ इजिली पास गराउँछ र अनुलोमन राम्रोसँग हुन्छ भनेर चाहिँ मैले यति नै भनेँ।